नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो अनन्तमुखमरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। ॐ भूतैर्महद्वीर्य इमा पुरो विभुर्निर्मायसे ते अदमो सुपुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्राद्धा सर्वेश्वरार्पणमस्तु। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। श्री राधा कृष्ण भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आज हामी छैटौँ स्कन्धको आठौँ अध्यायमा छौँ। यो अध्यायको पहिला पाठ श्रवण गरौँ, त्यसपछि कथा गर्नेछौँ। यहाँ विश्वरूप जुन त्वष्टा ऋषि रचना र त्वष्टाका जुन पुत्र थिए विश्वरूप भन्ने अत्यन्त विद्वान, तिनैलाई अहिले बृहस्पतिले चाहिँ अन्तर्ध्यान भएर त्यहाँ इन्द्रसँग रिसाएर हिँडेपछि इन्द्रले गएर देवताहरू सबै मिलेर गएर त्वष्टाका पुत्र चाहिँ ती विश्वरूपलाई लिएर आफ्ना गुरुका रूपमा चयन गरिएको छ। र त्यहाँ त्वष्टा विश्वरूपले जाने बित्तिकै इन्द्रको जुन सम्पूर्ण दैत्यहरूले लुटेर लगेको सम्पत्ति थियो त्यो सम्पूर्ण त्यो वैष्णवी विद्याको माध्यमबाट यता इन्द्रलाई दिलाइदिइसक्नुभयो। र अब के के गर्नुहुन्छ भन्ने कुरा अबको अध्यायमा के आउँछ त्यो हामी पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ है त। अथाष्टमो पुष्पकराजोवाच यया गुप्तः सहस्राक्षः सवाहन रिपुसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रिलोक्या बुभुजे श्रियं भगवंस्तन ममाख्यायि वर्म नारायणात्मकं यथा तायिनः शत्रून् येन गुप्तो जयन् मृदे। श्रीशुकवाच प्रीतः वृतः पुरोहितस्त्वाष्टो महेन्द्रायानुपृच्छते नारायणाख्यं वर्मः तदिहैकमनः शृणु। विश्वरूप उवाच द्यौधौताङ्घ्रिपाणाचराचरा धौताङ्घ्रिपाणाराचम्यः सपवित्रः उदङ्मुखः कृतस्वाङ्गः करन्यासो मन्त्राभ्यां वाग्यतः शुचि नारायणं वर्त्मसन्न हेदभयागते पादयोर्जानोनोरुर्वो रुदरे हृदथोस्रसि मुखे शिरस्यानुपूर्व्या द्वङ्कारादिनि विन्यसेत। ॐ नमो नारायणायति विपर्यय मपामथापि वा करन्यासं ततः कुर्याद् द्वादशाक्षरविद्यया। प्रणवादियकारान्तः मुङ्गुल्यङ्गुष्ठपर्वसुः न्यसेत् हृदयः ओंकारं विकारमनुमूर्धनि सकार तु भ्रुवोर्मध्य णकारं शिखया दिशेत् बेकारं नेत्रयोर्युग्धयुज्यान् नकारं सर्वसन्धिषु मकार मन्त्रमुद्दिश्यः मन्त्रमूर्तिर्भवेद्बुधः सविसर्गं फणन्तं तत् सर्वदिक्षु विनिर्दिशेत्। ॐ न विष्णवे नमः इति आत्मानं परमं ध्यायेद् ध्येयं षट्शक्तिभिर्युक्तं विद्या तेजस्तपोमूर्तिर्मिमं मन्त्रमुदाहरेत्। ॐ हरिर्विद्यान् मम सर्वरक्षां न्यासाङ्घ्रिपद्यं मतङ्गेन्द्रपृष्ठे दरादरारी चर्मा गदेषु चाप पाशान् दधानोष्टगुणोष्टबाहु जलेषु मां रक्षतु मत्स्यमूर्ति। हे मूर्तिर्योगो योधो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु मायावटु वामनो व्यात त्रिविक्रमं खेवतु विश्वरूप। दुर्गेष्टव्याजी मुखादिषु प्रभो पायान् नृसिंहो सुरयूथपारी विमुच्यतो यस्य महाष्टहास दिशो विनेदुरन्यपतं सगर्भा रक्षस्तोषो माध्वनि यज्ञकल्प सोद्रंष्टयोन्नीतधरो वराह रामो द्रिकूटे स्वतः विप्रवासे सलक्षणो व्याधक भरताग्रजोऽस्मान् मामोग्रधर्मा दखिलात प्रमादान्नारायण पातु नरस्य हासात। दत्तस्थो योगादथ योगनाथ पायाद गुणेशः कपिलः कर्मबन्धात्। सनत्कुमारो वतु कामदेवा द्यशीर्षः मां पतिदेव हेलनाथ। देवर्षिवर्यः पुरुषार्चनान्तरात् कुर्म हरिराम निरयादशेषात्। धन्वन्तरेर्भगवान् पात्यपथ्याद् द्वन्द्वाद् भयादृषभो निर्जितात्मा यज्ञश्च लोकादवतास्ताञ्जनान्ताद् बलो गणात् क्रोधवशाद् गृहेन्द्रः द्वैपायनो भगवान् प्रमोदाद् बुद्धस्तुः पाखण्डगणात् प्रमादात् कल्किः कले कालमलात् प्रमातुः धर्मवनायोरुकृतावतारः मां केशवो गदया प्रातरव्याद गोविन्द आसङ्गवमातवेणो नारायण प्राह उदात्त शक्तिर मध्यन्दिने विष्णुररीन्द्रपाणिः देवो परारण्ये मधुग्रवदन्वा सायं त्रिधामावतु माधवो मां दोषो हरिकेश उतार्धरात्रे निशीथ एको वतु पद्मनाथ श्रीवत्सधामा पररात्र ईशः प्रत्युषैषोधिसरो धरो जनार्दन दामोदरो व्यादनो सन्ध्यं प्रभाते विश्वेश्वरो भगवान् कालमूर्तिः चक्रं युगान्तानलतिग्मने मनेमि भ्रमत्त समन्ताद भगवत् प्रयुक्तं ददग्धि दग्धध्य ऋसैन्यमासु कथं यथा वातसखो हुतास गदेश निस्पर्श न विस्फुलिङ्गे निष्पीढ्य निष्पीढ्य जितप्रियासि कुष्माण्ड वैनायक एकयक्षरक्षो भूतग्रहाचूर्णय चूर्णयारिन् त्वं यातु धान प्रमथ प्रेतमात्रे पिशाच विप्रग्रह घोरदृष्टिन् धरेन्द्र विद्रावय कृष्णपूरितो भीमसोनोर्हेर हृदयानि कम्पयन् त्वमातिग्मधारासि वरारी सैन्यः मिषः प्रयुक्तो मम छिन्धि छिन्धि चक्षुषि चर्म क्षत चन्द्र छादयः द्विषामघोनां हर पाप चक्षुषां यन्यो भयं ग्रहेभ्यो भूत केतुभ्यो निर्भय निर्भय एव च शरीरश्रीपेभ्यो द्रष्टिभ्यो भूतेभ्यो ह्यभ्य एव वा सर्वाण्येतानि भगवान् नामरूपारूपास्त्रकीर्तनात् प्रयान्तुः संशयं सद्यो येन श्रेय प्रतिपका। गरुडो भगवान् स्तोत्रस्तुम्भश्च छन्दोमय प्रभु रक्षतु शेषकृष्टे कृष्येभ्यो विश्वक्सेन स्वनामभि सर्वापद्भ्यो हरेर्नाम रूपयानायुधानि न बुद्धिरिन्द्रियः मनः प्राणान् पान्तु पार्षदभूषणः। यथा हि भगवानेव वस्तुतः सदसच्च यत् सत्येनानेन नः सर्वे यान्तु नाशमुपद्रवा। अथै काम्यात्म्यानुभावानां विकल्परहित स्वयं भूषणायुधलिङ्गाभ्याः धत्ते शक्तिः स्वमायया। तेनैव सत्यमानेन सर्वज्ञो भगवान् हरिः पातु सर्वैः स्वरूपेण सदा सर्वत्र सर्वगः। दिदिक्षु दिक्षुर्धूमध समन्तात् दन्तर्बहिः ताद अन्तर्बहिः वान नारसिंह प्रहापल्यलोकभयं सुनेन स्वतेजसा ग्रस्तसमस्ततेजः मघवन्निदमाख्यातं वर्तमनारायणात्मकं बीजेस्यस्यञ्जसा येन दंसितो सुरयूथपान्। एतद्धारयामाणस्तु यं यं पश्यति चक्षुषा पदावाह संस्पृशेत सद्य साध्यसात् स विमुच्यते। न कुतश्चित् भयं तस्य विद्यां धारयतो भवेत्। राजदस्युग्रहादिभ्यो व्याघ्रादिभ्यश्च कर्हिचित् इमां विद्यां परां कश्चित् कौशिको धारयन् द्विजः। योगधारणाया स्वाङ्गं जह्यौ स मरुधन्वने तस्योपरि विमानेन गन्धर्वपतिरेकदा ययौ चित्ररथस्त्रिभिर्वृतो यत्र द्विजक्षय। गगनान्यपतत् सद्यः सविमानो ह्यवाक्शिरा स बालखिल्यवचना दस्तिन्यादाय विस्मितः। प्राच्य प्राची सरस्वत्यां स्नात्वा धाम सुमन्भगात्। श्रीशुकोवाच य इदं शृणुयात काले यो धारयति चादृतः तं नमस्यन्ति भूतानि मुच्यते सर्वतो भयात्। यथा विद्यामधिगत्यो गतः विश्वरूपाच्छतक्रतुः त्रैलोक्यलक्ष्मीं बुभुजे विनिर्जित्य मृदे सुराणां। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां षष्ठमस्कन्धे नारायण वर्मः कथनं नाम अष्टमः पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। यो अध्याय षष्ठम स्कन्धको आठौँ अध्याय, यसमा भगवानको नारायण कवचको उपदेश गरिदिनु भयो विश्वरूपले। र इन्द्रजीले यहाँ सोध्नुहुन्छ परीक्षित राजा, महाराजोवाच राजोवाच यया गुप्त सहस्राक्ष सवाहन रिपुसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रैलोक्य बुभुजे श्रियं भगवंस्तन ममाख्याहि ब्रह्मनारायणात्मकं यथा ततायिनः शत्रुन् येन गुप्तो जयन् मृदे। भन्नुहुन्छ त्यसरी पहिला इन्द्रले जब हारेका थिए ती शत्रुहरू दैत्यहरू आएर सम्पूर्ण इन्द्रासन जितेर स्वर्ग जितेर सम्पूर्ण ऐश्वर्यहरू नष्ट गरेर लिएर गएका थिए भने पछि कसरी त्यो खेल खेलमै खेला क्रीडा जसरी कसरी जिते त फेरि इन्द्रले? के त्यस्तो नारायण कवचको त्यस्तो के शक्ति रहेछ त्यो जसलाई वैष्णवी विद्या पनि भनिन्छ, त्यसमा के शक्ति रहेछ त्यस्तो र इन्द्रले त्यसरी जिते, यो मलाई विस्तारले सुनाइदिनुहोस् भनेर शुकदेव स्वामीसँग जब प्रश्न गर्नुभयो परीक्षित राजाले, त्यसपछि शुकदेवजी भन्न लाग्नुभयो, श्री शुकोवाच भृतपुरोहितस्त्वष्टो महेन्द्रायानुपृच्छते नारायणाख्यं वर्माह ते तदिहैकमनः शृणु। सुन तिमी यो नारायण कवच कसरी बने भनेर। विश्वरूपोवाच, विश्वरूपले भन्न लागे, द्यौधाङ्ग्री पाणि राचम्यः सपवित्र उदङ्मुख, पूर्वमुख लगाएर बस र आफ्नो हात खुट्टा शरीर सम्पूर्ण धोएर शुद्ध बनाऊ। कृतवाङ्ग करन्यासो मन्त्राभ्याम बाघ यथा सूची, र आफ्नो हातमा कुश धारण गरेर यसलाई हात शुद्धि गरेर हात पाणी खुट्टाहरू सबै शुद्ध गरेर करन्यास गर। करन्यास भनेको अङ्ग, यो हातको न्यास गर, सम्पूर्ण अङ्गको न्यास गर्नुपर्दछ। त्यसपछि मात्रै यो अङ्गले भगवानको यो मन्त्रलाई धारण गर्ने शक्ति प्राप्त गर्दछ, नत्र यी बाहिरी सम्पूर्ण वातावरणबाट हाम्रो शरीरका अङ्ग, यी प्रत्येक अङ्ग प्रत्यङ्गहरू दूषित भइरहेका हुन्छन्, जसले गर्दा भगवानको नाम सङ्कीर्तन गुणानु यो भजन हामी जे जति गर्छौँ नि यसलाई चाहिँ धारण गर्ने ग्रहण गर्नै सक्दैन, त्यसलाई चाहिँ लिनै सक्दैन। त्यसैले यसलाई पहिला शुद्ध पार्नु पर्दछ। पहिला आसन शुद्ध गर्नु पर्यो, अनि हात खुट्टा धोएर हात मुख धोएर कुला गरेर आचमन गरेर कुश हातमा लिएर अथवा कुशको पवित्र धारण गरेर त्यसपछि चाहिँ बल्ल आसन सिद्धि गरेर बस्नु पर्दछ। त्यसपछि ओम नमो नारायण भन्ने जुन यो नारायणको अष्टम अक्षर जुन मन्त्र छ त्यो मन्त्रबाट चाहिँ करन्यास गर्नुपर्दछ। करका जुन हातका अम्लाहरू अङ्गुली न्यास गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यति मन्त्र उच्चारण गर्दै अङ्गन्यास गर्ने। त्यसपछि ओम नमो नारायण यो अष्टाक्षर मन्त्रले यी हातका आठवटा अम्लाहरू न्यास गर्ने र बुढी अम्लाका दुईटा गाँठाहरू छुट्टै न्यास गर्ने। यसरी त्यो गरिसकेपछि ओम नमो नारायण भगवते वासुदेवाय यही मन्त्रले द्वादश यो जुन द्वादशाक्षर मन्त्र कति भन्न अप्ठ्यारो लाग्छ, जुन द्वादशाक्षर मन्त्र छ, द्वादशाक्षर भनेको 12वटा अक्षर भएको जुन मन्त्र छ, यो मन्त्रको प्रत्येक एक शब्दबाट शरीरका अङ्गुलीहरूको चाहिँ न्यास गर्ने। त्यसपछि ओम विष्णवे नमः यतिबाट चाहिँ शरीरको अङ्गहरूको रक्षा के अरे न्यास गर्ने। जस्तै ओम अक्षरबाट हृदय न्यास गर्ने, ओम हृदय नमः भन्ने। त्यस्तै बीको ब्रह्मरन्ध्रे नमः, ओम यो सबाट चाहिँ भौमो यो ठ्याक्कै टुप्पीमा भौमो नमः, अनि अणबाट यो चुल्ठानेरी चाहिँ अण चाहिँ चुल यो शिखाय नमः, वेबाट चाहिँ दुईटै नेत्राय नमः, अनि नकारबाट शरीरको प्रत्येक अङ्ग अङ्गमा जुन जुन अङ्गमा गाँठा छन् ती ती गाँठाहरूमा नकारबाट चाहिँ न्यास गर्ने। त्यसपछि मकारबाट ओम अस्त्राय फट भनेर यसरी गरेपछि यो शरीर सम्पूर्ण शुद्ध भयो, यो मन्त्र ग्रहण गर्न सक्ने भयो। यहाँ यो विश्वरूपले भनिरहनु भएको छ इन्द्रजीसँग यसरी गर भनेर। त्यही कुरा शुकदेवजीले महाराज परीक्षितलाई सुनाइरहनु भएको छ भने मैले हजुरहरूलाई सुनाइरहेको छु। यो मन्त्र हामीले पनि यसरी गर्न मिल्छ। हामीले सधैँ यसरी गऱ्यौँ भने हामी यी सम्पूर्ण वातावरणीय जुन दुष्प्रभावहरू छन् नि त्यसबाट हामी बच्न सक्छौँ र हामी स्वस्थ भएर भगवानमा मन धारण गर्न सक्दछौँ। यसरी अरू पनि यहाँ सुन्नु, यी सबै भन्नुभएको छ भगवान। त्यसपछि यो सबै न्यास गरिसकेपछि भन्न लाग्नुभयो, अब केही पनि नबोल्ने, चुपचाप हुने, जबसम्म यो कवच धारण गरिसकिन्न त्यो बेलासम्म चाहिँ कुनै पनि शब्द नबोल्ने र भन्न अब भगवानको नाम जप्दै जप्दै प्रत्येक कुराबाट चाहिँ रक्षा गर भन्दै जाने। यहाँ के के भने भगवान श्रीहरि गरुडमा चढ्नुभएको, आफ्नो खुट्टा गरुडमा धारण गर्नुभएको श्रीहरिको ध्यान गर्ने। उहाँले चार हातमा अब 8वटा हात धारण गर्नुभएको छ बाहु, त्यसमा शङ्ख चक्र गदा पद्म त्रिशूल धार गदा यी सबै कुराहरू यहाँ धारण गर्नुभएको छ। र ओमकार स्वरूप यस्तो भगवानको ध्यान गर्ने। मत्स्य रूप भगवानले जलभित्र हाम्रो रक्षा गरून्। जलभित्र वरुण देवता र अन्य जलचरहरू जे जति छन् त्यसबाट हाम्रो रक्षा गर्नुहोस्। वरुणको जुन वरुण पासले हामीलाई जलभित्र पासले बाँध्न सक्छ त्यसबाट हामीलाई रक्षा गर्नुहोस्। त्यस्तै यो मायाको ब्रह्मचारी भगवानले जुन वामन भगवान हुनुहुन्छ, मायाबाट मायाले आफ्नो शरीरलाई बढाएर त्यत्रो भयङ्कर बनाउनु भयो नि, त्यही भएर उहाँलाई माया स्वरूप भनिन्छ। यी माया स्वरूप वामन भगवानले स्थल मार्गमा र आकाश मार्गमा पनि हामीलाई रक्षा गर्नुहोस्। विश्वरूप भगवानले त्रिविक्रम भगवान, जुन विश्वरूपको त्रिविक्रम भगवान हुनुहुन्छ, उहाँले हामीलाई आकाशमा रक्षा गर्नुहोस्। मलाई आकाशमा, मलाई भन्ने जसले जपेको छ त्यसले आकाशमा रक्षा गर्नुहोस्। त्यस्तै नरसिंह भगवानले चाहिँ यी दैत्य पर पिशाच जे जतिका जुन सङ्कटहरू आवाजहरू यस्ताहरूबाट मलाई रक्षा गर्नुहोस्। जङ्गलमा रणभूमिमा यो सबैमा मलाई चाहिँ विकट स्थानमा रक्षा गर्नुहोस् भगवान नरसिंहले। अनि त्यसपछि आफ्नो ढाडमा चाहिँ पृथ्वीलाई धारण गर्ने भगवान बाराहले मलाई बाटोमा जहाँ जहाँ पर्छ मलाई आपद त्यसमा रक्षा गर्नुहोस्। परशुराम भगवानले पहाड शिखरहरू चढ्दाखेरि मलाई रक्षा गर्नुहोस्, किनभने परशुराम जहिले पनि पहाडतिर गएर शिखरमा गएर तपस्या गर्नुहुन्थ्यो। त्यही भएर लक्ष्मणका भाइ भरतका जेठा भाइ दाई भगवान रामचन्द्रले मलाई प्रवासमा म परदेश गएको बेला मलाई रक्षा गर्नुहोस्। भगवानको रामको धेरै परदेशमा नै जीवन बित्यो, त्यसैले उहाँलाई परदेशको भाग लगाइएको छ यहाँ। प्रवासमा रक्षा गर्नुहोस्। भगवान नारायणले मलाई मारण मोहन जुन जस्ता जुन मोहिनी यन्त्रहरू हुन्छन् त्यसबाट मलाई रक्षा गर्नुहोस्। यो अभिचार जुन मनमा अभिचारहरू पैदा हुन्छ, नराम्रा विचारहरूलाई अभिचार भनिन्छ, त्यस्तोबाट मलाई नारायण भगवानले रक्षा गर्नुहोस्। सबै प्रकारको प्रमादबाट मलाई रक्षा गर्नुहोस्। ऋषि श्रेष्ठले मलाई नरगर्भमा मलाई रक्षा गर्नुहोस्। त्यस्तै योगेश्वर भगवान दत्तात्रेयले मलाई योग गर्न बसेको बेला जुन विघ्न बाधा उत्पन्न हुन्छ त्यसबाट मलाई रक्षा गर्नुहोस्। त्यस्तै त्रिगुणाधिपति भगवान कपिल भगवानले मलाई कर्म बन्धनबाट मुक्त गर्नुहोस्। म जुन बन्धनमा परेको छु, यो कर्म मैले यो गर्नुपर्छ, यो नगरी मैले हुँदैन भन्ने जुन हाम्रा यो बन्धनको मोह छ त्यसबाट मलाई रक्षा गर्नुहोस्। परमर्षि सनत कुमार भगवानले मलाई कामदेवबाट मलाई मुक्त गर्नुहोस्। कामदेवले पनि काम पीडा गरेर कतिपय कामहरूमा बाधा पुर्याइदिन्छन्, त्यसैले त्यसबाट पनि मलाई रक्षा गरून् कामदेव भगवानले भनेर यहाँ भनिरहनु भएको छ। त्यस्तै हयग्रीव भगवानले मलाई बाटोमा हिँडिरहेको बेला रक्षा गर्नुहोस्। सनत कुमारले चाहिँ भनिहाले कामदेवबाट हयग्रीवले बाटोमा। त्यसपछि देवमूर्तिको यी सबै देवमूर्तिहरूलाई मेरो नमस्कार छ। देवर्षि नारदले मलाई सेवा गर्दा गर्दै कतै अपराध भयो भने त्यसबाट रक्षा गरिदिनुहोस्। भगवान कच्छपले सबै प्रकारको नरकका जुन दुष्प्रभावहरू हुन्छन् त्यसबाट मलाई रक्षा गरिदिनुहोस्। भगवान धन्वन्तरीले मलाई कुपथ्य भनेको जुन अपचहरू हुन्छ, कुपथ्यहरू हुन्छ, त्यसबाट मलाई रक्षा गरिदिनुहोस्। धन्वन्तरी त औषधि हो नि त, धन्वन्तरी भगवान त वैद्य पनि हो, त्यसैले कुपथहरू जुन हुन्छन् त्यसबाट मलाई भित्रको पनि रक्षा गरिदिनुहोस्, बाहिर पनि हो। यो सबै भगवानहरूको छ। जितेन्द्रिय भगवान ऋषभदेवले सुख दुःख आदि यो द्वन्द्वबाट मलाई मुक्ति दिलाइदिनुहोस्। मलाई दुःख भयो, मलाई सुख भयो, यी कुनै पनि मलाई मनमा द्वन्द्व नआउन्। यज्ञ पुरुष भगवानले मलाई लोक अपवादबाट मुक्ति दिलाइदिनुहोस्, कसैले मलाई लोक अपवाद नलाउन्। बलरामजीले मलाई मनुष्यबाट जति पनि कष्टहरू हुन्छन् त्यसबाट मुक्ति दिलाइदिनुहोस्। श्री शेषजीले क्रोधवश नामक सर्पहरूबाट मलाई बचाइदिनुहोस्, सर्पको विषहरूबाट मलाई रक्षा गरिदिनुहोस्। भगवान श्री कृष्ण द्वैपायनले व्यासजीले मलाई अज्ञानबाट ज्ञानी बनाइदिनुहोस्, अज्ञान ध्वंस गरिदिनुहोस्। बुद्धदेवले पाखण्डीहरूबाट मलाई मुक्ति दिलाइदिनुहोस्, मेरो रक्षा गरिदिनुहोस्। धर्म रक्षाको महान अवतार धारण, धर्मको रक्षा गर्नको लागि जुन महान अवतार धारण गर्ने कल्की भगवान हुनुहुन्छ, त्यो कल्की भगवानले मलाई यो कालको प्रभावबाट मुक्ति, कलीको प्रभावबाट मुक्ति दिलाइदिनुहोस्। यस्ता सबै दिनमा मलाई प्रातःकालमा भगवान केशवले रक्षा गर्नुहोस्। अनि म अलिकति प्रातःकालबाट अलिकति उता गएपछि गदा लिएर रक्षा गरिदिनुहोस् प्रातःकालमा। र एकछिन दिन चढेपछि मलाई भगवान गोविन्दले आफ्नो बाँसुरी बजाएर रक्षा गरिदिनुहोस्। अनि दो पहर भनेको दोस्रो पहरमा मलाई भगवान नारायणले चाहिँ आफ्नो तीक्ष्ण शक्तिले रक्षा गरिदिनुहोस्। दुई पहरभन्दा पछाडि विष्णु चक्रराज सुदर्शन चक्रबाट मलाई रक्षा गरिदिनुहोस् विष्णु भगवानले। त्यस्तै तेस्रो प्रहरमा मलाई भगवान मधुसूदनले रक्षा गरिदिनुहोस्। मधुसूदनले ब्रह्मा आदि त्रिमूर्तिधारी भगवानले मधुसूदनले चाहिँ आफ्नो प्रचण्ड धनुष लिएर मलाई रक्षा गरिदिनुहोस्। त्यस्तै सायंकालमा सन्ध्याकालमा ब्रह्मा विष्णु महेश्वरी त्रिमूर्तिधारी भगवानले माधव भगवानले मलाई रक्षा गरिदिनुहोस्। सूर्यास्त हुने बेलामा ऋषिकेश भगवान, सूर्यास्त भएपछि मलाई ऋषिकेश भगवानले रक्षा गरिदिनुहोस्। त्यस्तै अर्धरात्रि पूर्वरात्रिमा चाहिँ पद्मनाभ भगवानले अर्धरात्रि र पूर्वरात्रिमा मलाई पद्मनाभ भगवानले रक्षा गरिदिनुहोस्। त्यस्तै रात्रि पछिको लगत्तैको प्रहरमा मलाई श्रीवत्स लान्छन् श्रीहरि भगवानले रक्षा गरिदिनुहोस्। र उषाकाल भनेको बिहान उज्यालो पनि भइसकेको हुँदैन, अरुणोदयभन्दा पहिलेको काल, त्यो उषाकालमा मलाई खड्गधारी भगवानले जनार्दनले रक्षा गरिदिनुहोस्। त्यस्तै सूर्योदयको पूर्व जुन अरुणोदय हुन्छ त्यसमा मलाई दामोदर भगवानले रक्षा गरिदिनुहोस्। र सन्ध्यामा मलाई कालमूर्ति भगवान विश्वेश्वरले रक्षा गरिदिनुहोस्। र सुदर्शन चक्रलाई पनि यहाँ एकदम स्तुति गरिएको छ। हे सुदर्शन चक्र, तिमी काल स्वरूप छौ, भगवानको अत्यन्त शक्तिशाली तिमी जुन ऊ हौ, त्यसले प्रलयकालीन अग्निको समान तिम्रो जुन प्रभाव छ त्यसले मलाई रक्षा गरिदिनुहोस् भनेर। त्यस्तै भगवानको ढाल, तरबार, गधा, यी सबै सबै भगवानका आयुधहरूको पनि त्यहाँ प्रार्थना गर्ने र यी सबै कुष्माण्ड, विनायक, यक्ष, राक्षस, भूत, प्रेत आदि कुचालबाट मलाई रक्षा गरिदेऊ भनेर भगवानको ढाललाई पनि स्तुति गर्ने। यी सबै कुचक्रबाट मलाई चाहिँ रक्षा गरिदिनुहोस्, तिनीहरूलाई चुर चुर पारिदिनुहोस् भनेर यहाँ सम्पूर्ण भगवानका आयुधहरूलाई, भगवानका पार्षदहरूलाई, भगवानका अङ्ग प्रत्यङ्ग यी सबै कुरालाई, भगवानका सम्पूर्ण 24 अवतारलाई यहाँ रक्षाको लागि प्रयोग गरिएको छ यो विद्या, यो वैष्णवी विद्या अथवा नारायण कवच मन्त्रमा। यसरी नारायण कवच जब सम्पूर्ण तरहबाट विश्वरूपले दिइसक्नुभयो त्यसपछि भन्नुहुन्छ देवराज, यो सुन, यहाँ सुखदेवजी भन्नुहुन्छ, यो मन्त्र जसरी उसले दिए विश्वरूपले दिइसकेपछि त ती दैत्यहरू त खेल खेलमै परास्त भए। यो मन्त्र भनेको यति शक्तिशाली मन्त्र छ, हामीले जुनसुकै बेला बिहान बेलुका यदि बिहान मात्र पाठ गरिदियौँ भने पनि हामी हरेक कष्टबाट पार तर्न सक्दछौँ। र त्यसको एउटा यहाँ दृष्टान्त पनि दिनुभएको छ। पहिला एउटा प्राचीन कालमा एउटा घटेको घटना, एकजना कौशिक गोत्रीय ब्राह्मणले यो नारायण कवच धारण गरेर आफूलाई योग मार्गबाट आफ्नो देह त्याग गरेका थिए अरे। एउटा गएर नदीको किनारमा गएर बसेर त्यसरी यो विद्याधर थिए यिनी, यिनले आफ्नो शरीर त्याग गरेका थिए। त्यही एक दिन त्यो शरीर त्याग गरे, ती त गइहाले मुक्त भएर। तिनको शरीर जुन थियो त्यसले त ब्रह्म कवच धारण, नारायण कवच धारण गरेको थियो। त्यो कवच धारण गरेको शरीर त्यहाँ भएको बेलामा माथिबाट चित्ररथ आफ्नो स्त्रीहरू, उहाँका त करोडौँ स्त्री थिए, चित्ररथ राजा चाहिँ माथि भ्रमण गरिरहेको बेलामा ठ्याक्कै उनको शरीर त्यो मुख टाउको त उँधो भयो अरे। उँधो भएर तुन्द्रुङ्ग झुन्डिँदै झुन्डिँदै ती चाहिँ त्यहाँ त्यो जमिनमा गिरे अरे त्यो ठाउँमा। र त्यहाँ पुगेपछि त्यहाँ बालखिल्य भन्ने मुनि हुनुहुन्थ्यो अरे। चित्ररथ राजा छक्क पर्नुभयो, किन म झरेँ यहाँ, उहाँलाई ज्ञानै भएको थिएन। यहाँ बालखिल्य भन्ने जुन मुनि हुनुहुन्थ्यो उहाँले भनिदिनु भयो, यी ब्राह्मणको जुन हड्डी छ यहाँ, अरू शरीर त गइसकेको छ, हड्डी बाँकी छ, तिनले आफू मर्नुभन्दा अगाडि नारायण कवच धारण गरेका थिए शरीरमा, त्यही कवचको प्रभाव हो यो। सबै कुरा नष्ट हुँदो रहेछ, सबैलाई जित्न सक्ने। अब ती चित्ररथ राजा त्यति बलिया राजा, त्यस्तालाई त वायुमण्डलमा घुमिरहेको बेलामा त त्यहाँ पतन गराउने शक्ति रहेछ त्यो शरीरको, एउटा हड्डीको भने त्यो जिउँदो शरीरको कति शक्ति होला। त्यसरी त्यहाँ गिरेको थियो र चित्ररथले पछि त्यसलाई त्यो हड्डीलाई लगेर सरस्वती नदी पूर्ववाहिनी सरस्वतीमा लगेर दाह प्रवाहित गरेपछि बल्ल त्यहाँबाट हिँड्नुभयो अरे। यस्तोसम्म भएको थियो भने यो नारायण कवच पाठ सुन्यो भने मात्रै पनि धेरै कष्टहरूबाट मुक्ति पाइन्छ भने आफैले कवच धारण गर्यौँ भने त हरेक कष्टबाट मुक्ति पाइन्छ। त्यसैले यो कवच सुन्नु, पाठ सुन्नु, यो गर्नु अत्यन्त महत्त्वपूर्ण छ भन्ने यो नारायण कवचको कथा सुनाइयो। नारायण कवच यही धारण गरेर इन्द्रजी एकचोटि माता दितिको गर्भमा पसेर तिनको पुत्र ती 49 वायु पहिला त एउटै थिए, काटी काटी एउटालाई 7 भाग, त्यसलाई फेरि 7वटालाई 7-7 भाग लगाएर 49 बनाएका थिए। तर तिनले जुन व्रत गरेकी थिइन् दितिले, त्यसको कारणले उनीहरू मरेनन् र सबै जिउँदा भएर 49 वायु भएर सबै जिउँदा अहिले वायु हामी जुन धारण हामी जुन लिइरहेका छौँ तिनै वायु 49 वायु भए भनेको। त्यसरी ब्रह्म यो नारायण कवचले धेरै शक्ति दिन्छ। ब्रह्म इन्द्रजीले एकचोटि यही ब्रह्महत्या पापबाट मुक्ति पाउनलाई ब्रह्महत्या पाप गरिसकेपछि त त्यो पापले पोल्यो ब्रह्म उसलाई इन्द्रलाई भत भत पोलेको बेलामा कहाँ गएर शान्ति पाउँछु भन्दै त्यो ब्रह्म कवच धारण गरेर नदीभित्र पसेर, तलाउभित्र पसेर त्यो उसको जस्तो रूप पनि बनाउन सक्दथे। उनले सबै विद्या सिकेका थिए। इन्द्रले कमलको डन्ठीभित्र बसेर हजारौँ वर्ष बिताइदिएका थिए। हो, यस्तो सबै प्रभाव चाहिँ यही नारायण कवचको थियो। र ती दैत्यहरू जसले स्वर्गबाट सम्पूर्ण ऐश्वर्यहरू लुटेर लगेका थिए त्यसलाई पनि यही ब्रह्म कवचबाट जितेर पछि इन्द्रले भोग गरे भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। त्यसपछि अब के हुन्छ भन्ने कुरा भोलि सुनाउला। आजलाई राधे राधे यतिसम्म छ यसमा। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, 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 श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया।